नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। कोरोना भाइरस वा कोभिड-19 110 भन्दा बढी मुलुकमा फैलिसकेको छ। कोभिड-19लाई नमस्ते। घटेन बालविवाह। कोरोना भाइरसको त्रास फैलिएको छ। यसका विरुद्ध दाङको लमहीका विद्यालयमा नमस्ते अभियान नै सुरु भएको छ।
पतञ्जलि योग समिति लमहीको अगुवाईमा कोरोना भाइरसले पुर्याउन सक्ने हानि र त्यसबाट कसरी बच्न सकिन्छ भनेर विद्यालय स्तरमा सचेतना अभियान थालिएको छ।
हाम्रो स्कुलहरूले पनि धेरै रुल्सहरू बनाएछ। यही प्रोजेक्टमा हामीले मास्कहरू लाउन सुरु गरिसक्यौँ। अब साथीहरूसँग भेटेर ह्यान्डसेक गर्ने अब यो क्यान्सल हुँदैछ। हामीले नमस्ते गर्ने रे। हाम्रो धेरै रुल्सहरू बनिरहेछ। यहाँ त धेरै हातहरू मिलाएपछि इन्फेक्सनहरू सर्छ अनि कोरोना भाइरसको लागि हामीले सावधानी अप्नाइराखौँ धेरै।
यहाँ हाम्रो स्कुलमा पनि धेरै रुल्स बनेको छ अनि हामीले साथीहरूसँग ह्यान्डसेक गर्न पाउनु, हग पनि गर्न पाउनु, आजकल अब नमस्ते गर्ने भइरहेको छ। स्कुलमा हामीले अब साबुन पानीले धेरै हात धुने गर्छौँ अनि मास्क पनि प्रयोग गरिरहेको छौँ।
मास्कहरू बजारमा नभए पनि बजारमा गएर किनेर सबैले प्रयोग गरिरहेका छौँ। मेरो साथीहरूले पनि, घरका परिवारहरूले पनि सबैलाई भनेर प्रयोग गर्न भनेको छु अनि सबैले पनि प्रयोग गरिराख्नु भएको छ। डरले भए पनि गर्नुभएको छ।
पहिला त हामीले त्यो मास्क त्यस्तो लगाउँदैन थियौँ त्यसो। त्यसपछि विद्यालयमा विभिन्न कार्यक्रमहरू भयो, त्यसमा हामीले भन्नुभएको थियो कि मास्क लगाउनुपर्छ अनि त्यो विभिन्न बस्ने विधिहरू अपनाउनुपर्छ। त्यसपछिदेखि हामीले त्यो मास्क लगाउन सुरु गरेका छौँ अनि हामीलाई त्यो भिडभाडमा नबस्ने, साथीहरूसँग त्यस्तो हात नमिलाउने अनि त्यो पानीहरू, तातो पानीहरू खाने, चिसो नखाने जस्तो त्यो विधिहरू अपनाउन गरिरहेका छौँ।
बिहेवारी 20 वर्ष पारी भनेर सरकारले बाल विवाह रोक्न धेरै पैसा खर्चिए, तर त्यो ठिक ठाउँमा पुग्न सकेको छैन, किनकि पूर्वी नवलपरासीका मुसहर समुदायमा अझै पनि 80% सम्म बाल विवाह भइरहेको छ।
कावासोती नगरपालिका 15 को शमशेरगञ्जमा मुसहर बस्तीमा भेटिनुभयो 18 वर्षीया फुलमाया मुसहर। बुबाको मृत्यु भएसँगै घरमा निम्तियो गरिबी अनि सुख पाउने आशामा 15 वर्षको उमेरमा नै प्रेम विवाह गर्नुभयो।
बुवा चाहिँ बित्नुभयो अनि पढाउन कोही नै भएन अनि दाइ चाहिँ उतै काठमाडौँमा काम गर्ने अनि पढाउने कोही नै भएन। पहिला घर पनि थिएन अनि बाहिर बाहिर बस्ने, बाहिरै खाने अनि त्यही भएर अङ्कल आन्टीहरूले पनि राम्रो पनि गर्थेन अनि त्यही भएर भागेर।
फुलमाया जस्तै रविना कुमारी मुसहरले 6 कक्षामा पढ्दा पढ्दै 17 वर्षको उमेरमा विवाह गर्नुभयो। फुलमाया र कृष्ण कुमारी उदाहरण मात्र हुन्। यो समुदायमा अझै 80% बालविवाह हुने गरेको छ। यो समुदायमा 14 देखि 18 वर्षको उमेरमा नै किशोर किशोरीहरू आफ्नो इच्छा अनुसार विवाह गर्ने गर्दछन्। अहिले गाउँमा केही 18 वर्ष उमेर पुगेका किशोरीहरू भेटिए पनि गाउँमा विवाह गरी आउने पनि 20 वर्षभन्दा कम छ। नदीमा माछा मारेर जीविका चलाउने पुर्ख्यौली पेसामा अझै निर्भर रहेका मुसहर समुदायमा चेतनाको निकै कमी देखिन्छ।
मुसहर समुदायमा विशेष गरेर अब यो बालविवाहका कुराहरू छन्। अब योभन्दा अगाडि अझ धेरै बालविवाहका कुराहरू हुन्थे। एक त तपाईँको अब यो शिक्षाबाट पछाडि परिसकेपछि अब नेपाल सरकारले जुन खालको कानुनी प्रक्रियाहरू जुन जारी गरेको छ र अब कि न्यायिक समितिकोबाट हामीले अब यही ठाउँमा तपाईँको नेपाल सरकारको अब कानुनी कुराहरू के हो र हामीले चाहिँ अब कलिलो उमेरमा बालविवाह भइसकेपछि अवस्था के हुन्छ र तपाईँको हामीले गर्नु हुँदैन भन्ने हिसाबले अहिले कार्यक्रम बनाएर अब यो कार्यक्रम करिब मलाई लाग्छ एक हप्ताभित्रमा लन्च गर्ने कुरा।
85 घरधुरी रहेको यस शमशेरगञ्जमा 355 माझी मुसहर समुदायको बसोबास छ। त्यस्तै कावासोती नगरपालिकाको ओडा नम्बर 7, 11, 12, 13 र 15 नम्बरमा पनि यो समुदायको बसोबास रहेको छ।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। अहिलेलाई बाई।